भनेको छ नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो भनेको छ है। अप्सन नम्बर एमा चाहिँ झापा, अप्सन नम्बर बीमा चाहिँ मोरङ, अप्सन नम्बर सीमा चाहिँ सुनसरी र अप्सन नम्बर डीमा चाहिँ रूपन्देही भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही आन्सर हुन्छ? यसको सही आन्सर दिनु त ल। ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला भनेको चाहिँ मोरङ है। मोरङमा चाहिँ सबैभन्दा बढी धान उत्पादन हुने गर्दछ। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 ले के भनेको छ भने नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ भनेको छ है। ल हेर्नु त, अप्सन नम्बर ए 5वटा, अप्सन नम्बर बी 6वटा, अप्सन नम्बर सी 7वटा र अप्सन नम्बर डी 4वटा भनेको छ। यसको सही आन्सर दिनु। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ भनेको छ। नोबेल पुरस्कार चाहिँ कतिवटा विधामा प्रदान गरिन्छ? अप्सन नम्बर बी 6वटा विधामा चाहिँ प्रदान गरिन्छ है। नोबेल पुरस्कार चाहिँ 6वटा विधामा प्रदान गर्ने गरिन्छ है। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 ले के भनेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ भनेको छ है। ल हेर्नु त, अप्सन नम्बर एले चाहिँ 11 जना, अप्सन नम्बर बीले चाहिँ 15 जना, अप्सन नम्बर सीले चाहिँ 9 जना र अप्सन नम्बर डीले चाहिँ 20 जना भनेको छ। यसको सही आन्सर कुन हुन्छ? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर चाहिँ कुन हुन्छ त? अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? अप्सन नम्बर बी 15 जना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ हैन। ल ओके, त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 ले के भनेको छ? The story of my experience with truth नामक पुस्तकका लेखक को हुन् भनेको छ। हेर्नु त, the story of my experience with truth नामक पुस्तकका लेखक को हुन् भनेको छ। Option number A Jawaharlal Nehru, option number B Mahatma Gandhi, option number C doctor Baburam Ambedkar र अप्सन नम्बर डी रविन्द्रनाथ टैगोर भनेको छ। यसको सही आन्सर दिनु त। ल हेर्नु त, अप्सन नम्बर क्वेसन नम्बर 4 ले के भनेको छ? The story of my experience with truth नामक पुस्तकका लेखक को हुन् भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? अप्सन नम्बर कति कुन सही हुन्छ? अप्सन नम्बर बी महात्मा गान्धीले चाहिँ the story of my experience with truth नामक पुस्तक लेखेका थिए हैन। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 ले के भनेको छ? नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो भनेको छ। ल हेर्नु त, नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो भनेको छ। अप्सन नम्बर एले चाहिँ Japan, option number B America, option number C चीन र अप्सन नम्बर डी भारत भनेको छ। ल हेर्नु त, नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु त। नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो त? अप्सन नम्बर ए जापान हैन। नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र भनेर चाहिँ जापानलाई चिनिन्छ हैन। ल, नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र भनेको चाहिँ जापान भयो। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 ले के भनेको छ? युएनइपी द्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भनेको छ। ल हेर्नु त, option number A doctor Krishna Kumar Pandey, option number B doctor Harka Gurung, option number C doctor Kulchandra Gautam र option number D doctor Sanduk Ruit भनेको छ। ल हेर्नु त, युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु त। ल, ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ option number A doctor Krishna Kumar Pandey हैन। अप्सन नम्बर ए डाक्टर कृष्ण कुमार पाण्डेले चाहिँ युएनइपीद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार चाहिँ पहिलो नेपाली पाउने नेपाली बनेका छन् है। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 ले के भनेको छ? विश्वको सर्वोच्च शिखरमा रहेको घाँटी पूर्व ध्याज कति उचाइमा अवस्थित रहेको छ भनेको छ। ल हेर्नु त, option number A 5571 metre, option number B 6000 metre, option number C 6571 metre र अप्सन नम्बर डी 6850 मिटर भनेको छ। ल हेर्नु त, विश्वको सर्वोच्च शिखरमा रहेको घाँटी पूर्वध्याज कति उचाइमा अवस्थित रहेको छ भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर 6571 मिटर हैन। अप्सन नम्बर सी चाहिँ राइट आन्सर भयो, 6571 मिटर राइट भयो है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 ले के भनेको छ? सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भनेको छ। ल हेर्नु, option number A Appa Sherpa, option number B Kami Rita Sherpa, option number C Ang Rita Sherpa र अप्सन नम्बर डी बाबु छिरी शेर्पा भनेको छ है। ल हेर्नु त, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर कुन हुन्छ? सबैभन्दा बढी सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान देखाएका चाहिँ को हुन् त? कामी रिता शेर्पा हुन् है। कामी रिता शेर्पा चाहिँ अप्सन नम्बर बी चाहिँ यसको सही आन्सर भयो है। ल त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 ले के भनेको छ? राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो भनेको छ है। ल हेर्नु त, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो भनेको छ। अप्सन नम्बर ए हाम्रो गणना हाम्रो भविष्य, अप्सन नम्बर बी मेरो गणना मेरो सहभागिता, अप्सन नम्बर सी सही तथ्याङ्क सही विकास र अप्सन नम्बर डी हरेक नागरिकको सहभागिता भनेको छ। ल यसको सही आन्सर दिनु कुन सही हुन्छ? राष्ट्रिय जनगणना 2078 को नारा के थियो भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु। ल अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? हाम्रो गणना हाम्रो भविष्य, मेरो गणना मेरो सहभागिता, सही तथ्याङ्क सही विकास र हरेक नागरिकको सहभागिता भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर चाहिँ कुन हुन्छ त? मेरो गणना मेरो सहभागिता हैन। अप्सन नम्बर बी चाहिँ राइट आन्सर भयो। मेरो गणना मेरो सहभागिता भनेर चाहिँ 12औं राष्ट्रिय जनगणना 2078 चाहिँ सम्पन्न भएको थियो है। ल त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले के भनेको छ? नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो भनेको छ है। ल हेर्नु त, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? अप्सन नम्बर ए 2046 पुसको 19 गते, अप्सन नम्बर बी 2050 पुसको 19 गते, अप्सन नम्बर सी 2052 पुसको 19 गते र अप्सन नम्बर डी 2055 पुसको 19 गते भनेको छ। ल हेर्नु त, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर कुन सही भयो त? अप्सन नम्बर बी 2050 पुसको 19 गतेबाट लागू भएको थियो है निजीकरण ऐन चाहिँ। ल त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 ले के भनेको छ? अणुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेको छ है। ल अणुवंशीय विज्ञानका पिता भनेर फादर अफ जेनेटिक्स भनेर चाहिँ कसलाई चिनिन्छ त? Option number A Charles Darwin, option number B Gregor Johann Mendel, option number C Aristotle र अप्सन नम्बर डी लामार्क भनेको छ। ल हेर्नु त, फादर अफ जेनेटिक्स भनेर चाहिँ कसलाई चिनिन्छ भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर दिनु त। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? ग्रेगर जोहान मेन्डल है। ल जोहान मेन्डललाई चिनिन्छ। ल त्यस्तै गरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 ले के भनेको छ? बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ भनेको छ। ल हेर्नु त, बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ त? Option number A Chitwan, option number B Makwanpur, option number C Dhading र अप्सन नम्बर डी गोर्खा भनेको छ। यसको सही आन्सर दिनु त। मनकरिया जातिको मुख्य बसोबास क्षेत्र रहेको जिल्ला चाहिँ कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ कुन हो त? मनकरिया जातिको मुख्य बसोबास क्षेत्र रहेको जाति जिल्ला भनेको चाहिँ मकवानपुर हैन, मकवानपुर चाहिँ पहिलो रहेको छ। ल त्यसै प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 ले के भनेको छ? नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। ल हेर्नु त, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको त? विक्रम सम्वत 1900बाट, विक्रम सम्वत 1915बाट, विक्रम सम्वत 1920बाट र विक्रम सम्वत 1930बाट भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? कुन सही हुन्छ? 900, 1900, 1915, 1920 र 1930 भनेको छ। यसको सही आन्सर भनेको चाहिँ नेपालमा चिया खेतीको सुरुवात चाहिँ 1920बाट भएको है, 1920बाट भएको। ल त्यसो भए प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 ले के भनेको छ? नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भनेको छ। ल हेर्नु त, option number A Bagmati Pradesh, option number B Madhesh Pradesh, option number C Koshi Pradesh र अप्सन नम्बर डी लुम्बिनी प्रदेश भनेको छ। यसको सही आन्सर दिनु त। ल नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर एमा बागमती प्रदेश छ, अप्सन नम्बर बीमा मधेस प्रदेश, अप्सन नम्बर सीमा कोशी प्रदेश र अप्सन नम्बर डीमा लुम्बिनी प्रदेश भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी मधेस प्रदेश चाहिँ नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश हो है। नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश भयो। ल त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 ले के भनेको छ? सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलन कुन पर्व मानिन्छ भनिन्छ भनेको छ है। ल हेर्नु त, अप्सन नम्बर ए गौरा पर्व, अप्सन नम्बर बी चैतलो पर्व, अप्सन नम्बर सी ओल्के पर्व र अप्सन नम्बर डी भुवा पर्व भनेको छ। यसको सही आन्सर दिनु। सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त्यो आन्सर दिनु त। कि यसको कुन सही हुन्छ? अप्सन नम्बर बी चैतलो पर्व वा भेटौला पर्व भनिन्छ है। सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई चाहिँ के भनिँदो रहेछ? चैतलो पर्व वा भेटौला पर्व भनिन्छ है। ल त्यसै प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 ले के भनेको छ? रगतको रातो कणिका आरबिसी शरीरको कुन भागमा बन्दछ भनेको छ। ल हेर्नु त, रगतको शरीरमा आरबिसी चाहिँ कुन भागमा बन्दछ भनेको छ। अप्सन नम्बर ए कलेजो, अप्सन नम्बर बी फियो, अप्सन नम्बर सी हाडभित्रको मासी, अप्सन नम्बर डी मृगौला भनेको छ। यसको सही आन्सर दिनु त। ल, कुन सही हुन्छ? रगतको रातो कणिका आरबिसी शरीरको कुन भागमा बन्दछ? अप्सन नम्बर डी हाडभित्रको मासीमा बन्दछ है। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 ले के भनेको छ? व्यापारिक वायु ट्रेड वाइन्ड कहाँ पाइन्छ भनेको छ। ल हेर्नु त, व्यापारिक वायु ट्रेड वाइन्ड कहाँ पाइन्छ? अप्सन नम्बर ए आयन मण्डल बीच र भूमध्य रेखा, अप्सन नम्बर बी ध्रुवीय क्षेत्रमा, अप्सन नम्बर सी समशीतोष्ण क्षेत्रमा र अप्सन नम्बर डी उपध्रुवीय न्यून चाप पेटीमा भनेको छ है। यसको सही आन्सर दिनु। व्यापारिक वायु ट्रेड कहाँ पाइन्छ भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? अप्सन नम्बर ए आयन मण्डल बीच र भूमध्य रेखा बीचमा पाइन्छ है व्यापारिक वायु चाहिँ ट्रेड वाइन चाहिँ। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 ले के भनेको छ? नेपालमा मौद्रिक नीति मोनिटरी पोलिसी कसले जारी गर्दछ भनेको छ है। ल हेर्नु त, नेपालमा मौद्रिक नीति मोनिटरी पोलिसी कसले जारी गर्दछ? अप्सन नम्बर ए अर्थ मन्त्रालय, अप्सन नम्बर बी नेपाल राष्ट्र ब्याङ्क, अप्सन नम्बर सी राष्ट्रिय योजना आयोग र अप्सन नम्बर डी धितोपत्र बोर्ड भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा मौद्रिक नीति मोनिटरी पोलिसी कसले जारी गर्दछ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? मौद्रिक नीति कसले जारी गर्दछ त? नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ है, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। ल, यहाँ दुईटा राष्ट्रिय योजना आयोगमा पनि लाग्यो र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ है। ल, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति जारी गर्ने होइन। ल, त्यसो प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 ले के भनेको छ? शान्त प्रान्तकालको देश ल्यान्ड अफ मर्निङ क्लेम भनेर कुन देशलाई चिनिन्छ भनेको छ। ल हेर्नु त, शान्त प्रान्तकालको देश ल्यान्ड अफ मर्निङ क्ल्याम भनेर कुन देशलाई चिनिन्छ? Option number A Japan, option number B दक्षिण कोरिया, अप्सन नम्बर सी थाइल्यान्ड र अप्सन नम्बर डी भुटान भनेको छ। यसको सही आन्सर दिनु त। शान्त प्रान्तकालको देश ल्यान्ड अफ मर्निङ क्ल्याम भनेर कुन देशलाई चिनिन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु। शान्त प्रान्तकालको देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? दक्षिण कोरियालाई चिनिन्छ है, दक्षिण कोरियालाई चिनिन्छ। ल, त्यसो प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 ले के भनेको छ? शहीद गेटका डिजाइनर को हुन् भनेको छ। ल हेर्नु त, शहीद गेटका डिजाइनर चाहिँ को हुन् त? शहीद गेटका डिजाइनर को हुन् भनेको छ। Option number A Baburam Acharya, option number B Ratnabahadur Tuladhar, option number C अरनिको र अप्सन नम्बर डी बालकृष्ण सम भनेको छ है। यसको सही आन्सर दिनु। शहीद गेटका डिजाइनर को हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ option number B Ratnabahadur Tuladhar है। रत्नबहादुर तुलाधर चाहिँ शहीद गेटका डिजाइनर हुन्। ल, त्यसै गरी प्रश्न नम्बर 21 मा जाउँ। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो भनेको छ। ल हेर्नु त, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो भनेको छ। Option number A Ramayana, option number B Mahabharata, option number C Iliad र अप्सन नम्बर डी ओडिसी भनेको छ है। यसको सही आन्सर दिनु। ल, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? रामायण हो कि महाभारत हो कि इलियाड हो कि ओडिसी हो त भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? सबैभन्दा ठुलो महाकाव्य भनेको चाहिँ महाभारत है। महाभारत चाहिँ विश्वको सबैभन्दा ठुलो महाकाव्यमा चिनिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 ले के भनेको छ? रोटीको टोकरी अर्थात् ब्रेड बास्केट अफ युरोप भनेर चिनिने युरोपेली मुलुक कुन हो भनेको छ। ल हेर्नु त, ब्रेड बास्केट अफ युरोप भनेर चाहिँ कुन युरोपेली मुलुकलाई चिनिन्छ? Option number A France, option number B Ukraine, option number C Italy र अप्सन नम्बर डी जर्मनी भनेको छ। ल, रोटीको टोकरी भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? सही आन्सर दिनु त। एबिसिडी मध्ये यसको सही आन्सर भनेको चाहिँ युक्रेन है। रोटीको टोकरी भनेर चाहिँ युक्रेनलाई चिनिन्छ। ल, त्यसै प्रश्न नम्बर 23 मा जाउँ। प्रश्न नम्बर 23 ले के भनेको छ? 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक हुन्छ भनेको छ है। ल, यसको सही आन्सर दिनु। 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक हुन्छ भनेको छ। यस option number A 91 kilometre, option number B 111 kilometre, option number C 121 kilometre र अप्सन नम्बर डी 151 किलोमिटर भनेको छ। यसको सही आन्सर दिनु। 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक पर्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर भनेको चाहिँ 111 किलोमिटर अर्थात् अप्सन नम्बर बी चाहिँ सही आन्सर भयो है। ल, त्यसै गरी प्रश्न नम्बर 24 मा जाउँ। प्रश्न नम्बर 24 ले के भनेको छ? माछापुच्छ्रे हिमालमा कहिलेदेखि आरोहणमा प्रतिबन्ध लगाइएको थियो भनेको छ। ल हेर्नु त, माछापुच्छ्रे हिमालमा कहिलेदेखि आरोहणमा प्रतिबन्ध लगाइएको थियो भनेको छ। अप्सन नम्बर ए विक्रमसम्म 2015 फागुनको 5 गतेदेखि, अप्सन नम्बर बी 2020 फागुनको 5बाट, अप्सन नम्बर सी विक्रमसम्म 2025 फागुनको 5 गतेबाट र अप्सन नम्बर डी विक्रमसम्म 2030 फागुनको 5 गतेबाट भनेको छ। यसको सही आन्सर दिनु। माछापुच्छ्रे हिमालमा कहिलेदेखि आरोहणमा प्रतिबन्ध लगाइएको थियो? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ माछापुच्छ्रे हिमालमा चाहिँ कहिलेदेखि 2020 फागुनको 5 गतेबाट चाहिँ प्रतिबन्ध लगाएको थियो है, 2020 फागुनको 5 गतेबाट। ल त्यस्तै गरेर आजको अन्तिम प्रश्न, फेवातालबाट निस्कने खोला कुन हो भनेको छ है। ल हेर्नु त, फेवातालबाट निस्कने खोलाको नाम चाहिँ के हो त? अप्सन नम्बर ए सेती खोला, अप्सन नम्बर बी पार्दी खोला, अप्सन नम्बर सी हर्पन खोला र अप्सन नम्बर डी मर्दी खोला भनेको छ। यसको सही आन्सर दिनु, फेवातालबाट निस्कने खोला कुन हो भनेको छ। अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ पार्दी खोला है। यसको सही आन्सर फेवातालबाट निस्कने खोला कुन हो त? पार्दी खोला हो।